ध्यान दिनुपर्ने कुरामा ध्यान नपुगेकै देखियो स्थानीयहरूकै है। जय श्री मुक्तिनाथ। मुक्तिनाथ मुक्ति क्षेत्र नेपालको गण्डकी प्रदेश मुस्ताङ जिल्लाको बीच भागमा अवस्थित एक पवित्र तीर्थस्थल हो। मुक्तिनाथ, कागबेनी, दामोदर कुण्ड, विष्णुकुण्ड, शालिग्राम, कालीगण्डकी, नीलगिरी र धौलागिरी हिमालले मुक्ति क्षेत्रको महत्त्व बोकेका छन्। पौराणिक रूपमा भगवान ब्रह्मा, विष्णु, शङ्करको आराधना र आधुनिक युगमा बौद्ध धर्म प्रचारक रिम्पोचेको तपस्याको रूपमा रहेको छ। यसरी मुक्ति क्षेत्र हिन्दू र बौद्ध धर्मावलम्बीहरूको धार्मिक र आध्यात्मिक आस्थाको सङ्गम स्थलको पहिचान बनेको छ। सनातन धर्मका चार पुरुषार्थ धर्म, अर्थ, मोक्षमध्ये मोक्ष मुक्तिलाई विशेष महत्त्व दिइएको छ। मुक्ति प्राप्त गर्न इच्छुक श्रद्धालुहरूलाई मुक्तिनाथ निर्विकल्प अत्यन्त पावन क्षेत्र तीर्थ क्षेत्र रहेको समस्त प्रमाणहरू सनातन धर्मका अनेक ग्रन्थहरूमा पाइन्छ। स्रोत मुक्तिनाथ संक्षिप्त परिचय। जय श्री मुक्तिनाथ। मुक्तिनाथ मुक्ति क्षेत्र नेपालको गण्डकी प्रदेश मुस्ताङ जिल्लाको बीच भागमा अवस्थित एक पवित्र तीर्थस्थल हो। मुक्तिनाथ, कागबेनी, दामोदर कुण्ड, विष्णुकुण्ड, शालिग्राम, कालीगण्डकी, नीलगिरी र धौलागिरी हिमालले मुक्ति क्षेत्रको महत्त्व बोकेका छन्। पौराणिक रूपमा भगवान ब्रह्मा, विष्णु, शङ्करको आराधना र आधुनिक युगमा बौद्ध धर्म प्रचारक रिम्पोचेको तपस्याको रूपमा रहेको छ। यसरी मुक्ति क्षेत्र हिन्दू र बौद्ध धर्मावलम्बीहरूको धार्मिक र आध्यात्मिक आस्थाको सङ्गम स्थलको पहिचान बनेको छ। सनातन धर्मका चार पुरुषार्थ धर्म, अर्थ, मोक्षमध्ये मोक्ष मुक्तिलाई विशेष महत्त्व दिइएको छ। मुक्ति प्राप्त गर्न इच्छुक श्रद्धालुहरूलाई मुक्तिनाथ निर्विकल्प अत्यन्त पावन क्षेत्र तीर्थ क्षेत्र रहेको समस्त प्रमाणहरू सनातन धर्मका अनेक ग्रन्थहरूमा पाइन्छ। स्रोत मुक्तिनाथ संक्षिप्त परिचय।
डुबकी लगा लियो अंदर इसके।
अहिले हामी हिमाल पारीको जिल्ला मुस्ताङको मुक्तिनाथ दर्शन क्रममा आज मूल दर्शन गरिरहेका छौँ। अहिले बिहानको 7 बजे बिहानको आरती भइरहेको छ र यो आरती सकेपछि मात्रै सर्वसाधारणको लागि खुल्ला हुने यहाँको परम्परा रहेको छ र भित्रको दृश्यहरू हामी देखाउन सकेनौँ, कारण यहाँभित्र फोटो भिडियो खिच्न अनुमति छैन। अहिले बिहानीको आरती सुरु भएको छ। बिहानीको आरती पछि यहाँ सर्वसाधारण भक्तजनहरू सबैको लागि खुल्ला हुने मुक्तिनाथको मुक्तिनाथमा यतिखेर अत्याधिक मात्रामा हाम्रो छिमेकी राष्ट्र भारतबाट तीर्थयात्रीहरू आइरहेको दृश्य हामी देखिरहेका छौँ। यस समयमा आन्तरिक पर्यटक भन्दा नि छिमेकी राष्ट्रका धार्मिक पर्यटकहरूको यहाँ बाक्लो उपस्थिति देखिरहेको दृश्य हो यो।